हाई साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ एउटा छोटो ब्लग बनाउँदैछु। मेरो नाम करुणा र आज चाहिँ मेरो बहिनीसँग जाँदैछु भीमाको साथमा। र आज चाहिँ एउटा घरदेखि हिलेसम्मको छोटो ब्लग बनाउँदैछु। काम परेर हिले जान लागेको साथीहरू। सो एउटा छोटो ब्लग किन नबनाउ त भन्ने सोच आएको कारणले चाहिँ एउटा छोटो ब्लग बनाउन जाँदैछु। यहाँबाट चाहिँ हिले पुग्नका लागि 5 किलोमिटरको दूरी पार गर्नुपर्छ। सो म तपाईँहरूको लागि एउटा छोटो ब्लग त अवश्य बनाउन सक्छु।
एक प्रकारको आनन्द मिल्छ यो मौसममा। केही पलको लागि भए पनि सारा टेन्सन भुलाइदिन्छ।
ल हेर्नुहोस् साथीहरू, यहाँ गुराँसेबाट चाहिँ हिले बजार पुग्नका लागि नि लगभग गाडीमा हो भने 5-10 मिनट अनि टेम्पोमा हो भने पनि 10-15 मिनट लाग्छ र हिँड्दै जाने हो भने चाहिँ लाग्छ 1 घन्टै लाग्छ लगभग हामीलाई त। रोडमा चाहिँ आइपुग्यौँ है साथीहरू हामी। अब गाडीमा जानुपर्छ यहाँबाट चाहिँ। नानी? आज चाहिँ एकदमै खुला मौसम छ होइन, निलो आकाश अनि कलरहरू पनि कस्तो रङ्गी रङ्गी देखिरहेको छु। खुला आकाशमा एकदमै आज मौसम खुलेको भएर होला एकदमै रमाइलो यात्रा भइरहेको छ। गाडीभन्दा पनि हिँड्दै जानु रमाइलो भइरहेको छ साथीहरू, तर हिँड्दै जानुलाई त पुगिँदैन, एकदमै टाइम लाग्छ। 1 घन्टा हिँड्यो भने त मरिहाल्छु नि है। सो एकदमै खुलेको आकाश, एकदमै खुलेको निलो आकाश होइन, अनि मन्द मन्द घाम लागिरहेको छ। मौसम पनि एकदमै सुन्दर छ। अनि यो सुन्दर मौसममा चाहिँ ब्लग बनाइरहेको छु म हिलेसम्मको। अब दसैँ पनि आउन लागेर होला साथीहरू, एकदमै दसैँवाला चाहिँ फिल भइरहेछ क्या मौसम नै, अब दसैँवाला भाइब्स फिल भइरहेछ। एकदमै रमाइलो महसुस चाहिँ हामी सबैले गरिरहेका छौँ र सबैजना अब धेरैजनालाई चाहिँ लागिरहेको होला कि यस्तो मिठो घाम लाग्दाखेरि चाहिँ अहो दसैँ पो आएको हो कि दसैँ नै आइसक्यो टाइपको दसैँवाला फिल सबैलाई भइरहेको होला, मलाई जस्तै।
जस्तो लाग्छ।
प्लस टू भन्दा नि बिबिएस
बिबिएस सकिसकेको यस्तो इन्टेलिजेन्ट आमामामा।
अनि अब तपाईँले पढी भन्नुभएपछि त अनि बाँच्नु हुनु पऱ्यो नि।
अनि यस्तो पढे लेखेको मान्छे त कस्तो हेर्छ?
होइन, हेर्छ नि त मान्छेहरूले, हेर्छन्। गाडी भाडा अब हिलेदेखि माइक्रोले 100 रुपियाँ लिन्छ होइन, बसले 70 रुपियाँ लिन्छ। भाडै बढे पनि त्यति धेरै नलिनु पर्ने हो नि त।
होइन, अटोको त भाडा त्यति हो नि त।
अटोको त होइन, हामीले त 50 रुपियाँ नै तिरेको थियो।
कसले?
गुराँसेबाट त पहिला कसम होला।
होइन, पहिला थियो नि त, अहिले त छैन नि त।
अब अहिले त अनि पिच बाटोमा आइपुगेर त्यसो भएको।
आमामामा।
पिच बाटोमा आइपुग्यो नि त।
तपाईँ
हामी आधी हिँड्यौँ नि त, अलिक छिटो आउनु भएको भए 100 रुपियाँ पाउनुहुन्थ्यो।
आधी हिँडेको फाइदा पनि लिनुभएको?
अँ, लिनु पर्यो नि।
हो, धेरै इन्टेलिजेन्ट।
हो नि।
कुन स्कुलमा पढ्दै हुनुहुन्छ? कलेजमा?
मल्टिपल।
कहाँ, धनकुटा कि?
धनकुटा।
ए।
माथि नै झर्ने हो नि त हामी।
माथि नै कहाँ, यहीँ माथि?
आर्मी क्याम्प अगाडि।
ए।
अर्कोचोटि अब जाँदा हिलेबाट जाँदा चाहिँ 150 तिर्नु जाने एकजनाको।
एकजनाको?
अँ।
पर्दैन त्यति साह्रो त, म लिँदिनँ नि त।
राखेको भाडा पो लिने त।
होइन, 100 रुपियाँ उता हिलेबाट यता गुराँसे आउँदा चाहिँ 100 रुपियाँ लिनुहुन्थ्यो होइन अरू बेला।
हजुर।
अनि गुराँसेबाट यता हिले जाँदा चाहिँ 50 लिनुहुन्थ्यो यतातिर क्या सधैँ। अब अहिले भाडा त बढ्नु त बढेको छ।
ए, आफूलाई पनि थाहा रहेछ नि।
थाहा छ, ज्ञानी छु नि म।
हो नि, ज्ञानी नि। दिने बेला पो अनज्ञानी रहेछ त। होइन?
होइन नि, अब मैले सुरुमै आनाकानी गरेको, सुरुमा कहाँ पैसा दिएको? यहाँ अगाडि नै झरेन अङ्कल?
यहाँ?
हजुर। फाइनली हामी चाहिँ झरिसकेका छौँ टेम्पोबाट। अङ्कललाई मैले thank you पनि भनिसकेँ र हामी दुईजनाको 100 रुपियाँ पनि उहाँलाई दिएँ बार्गेनिङ गर्दै। र अब हामी चाहिँ अलिकति माथि नै झरेका छौँ, किनभने हिलेको पुरै भ्यू तपाईँहरूलाई देखाउन सकौँ भनेर। सो एकदमै रमाइलो भयो होइन टेम्पोको यात्रा पनि, किनभने पाहाडमा पनि अहिले टेम्पो चल्ने भएकोले एकदमै सुविधाजनक चाहिँ भएको छ है हाम्रो डेली लाइफ चाहिँ होइन। अब डेली कामहरू गर्नका लागि चाहिँ टेम्पोहरूले गर्दाखेरि अलिकति सुविधाजनक नै भएको छ हिले बजार पनि। फाइनली गाइज, फाइनली गाइज, म तपाईँहरूलाई हिले बजार देखाउँदैछु। यो चाहिँ हो, सानो भए पनि हिले बजार एकदमै राम्रो छ होइन। यहाँ चाहिँ अनि यहाँ चाहिँ हिलेको टावर बनेको रहेछ।
यो चाहिँ हो सुन्दर हिले बजार, गीत नै छ नि गाइस। धनकुटाको हिले चोखो माया लाउनलाई के भयो र दुवैको मन मिले। यहाँबाट चाहिँ साथीहरू पाखरीबास हुँदै लेगुवा भोजपुर सङ्खुवासभा जाने बाटो चाहिँ छुट्टिन्छ है। अनि यो चाहिँ हिलेको बस स्ट्यान्ड हो साथीहरू, जहाँबाट बसन्तपुर सङ्खुवासभा तेह्रथुम जाने बाटो चाहिँ छुट्टिन्छ।
यो चाहिँ हो साथीहरू हिलेको रोड। पुरानो रोड सानो भयो अनि रोडको साइज बढाउनलाई अहिले यस्तो बनेको छ साथीहरू। तर समय निकै बितिसक्दा पनि रोड बन्न सकिरहेको छैन। के भन्नुहुन्छ गाइस तपाईँहरू? अब चाहिँ हिलेको नामसँग हिलेको रोड पनि ठ्याक्कै मिलेको छ साथीहरू। हिले हिले हिलोको ठाउँ अथवा हिले हिलोको रोड।
राखी।
अब चाहिँ हामी घर फर्किँदैछौँ। वक्रकुण्ड र तुङबा चोक चाहिँ हामी पुगेनौँ। नेक्स्ट भिडियोमा अवश्य देखाउनेछु, किनभने सेकुवा तुङबा हिलेको मुख्य विशेषता नै हो साथीहरू। यसको बारेमा अर्को भिडियो अवश्य बनाउला। Thank you guys, Jay Nepal.
I stay up all night, tell myself
Hey.